फिफी र पकेट पुसीले मात्रै के उसको यौन चाहनालाई पूर्ण रूपमा व्यवस्थित गर्न सक्छन् त? पकेट पुसी भनेको चाहिँ पकेटमै राखेर हिँड्न मिल्ने योनि भन्न खोजिएको हो। पुसी भनेको अंग्रेजीमा प्रयोग गरिने ठेट भाषामा महिलाको योनिलाई प्रयोग गरिने नाम हो। तर पुरुषले योनिभित्र लिङ्गको घर्षण मात्रै प्रमुख मान्दैन। खालि योनिको आकारका सेक्स टोयहरू प्रयोग गरेर मात्रै आफूलाई झन्डै झन्डै वास्तविक यौन सम्पर्क जस्तो स्थितिमा पुर्याउन सक्छ त? पुतली जस्ता बनिएका शरीर सहितका सेक्स टोयहरू पाइन्छन्। तर पछि त्यसबाट पनि मान्छेलाई सन्तुष्टि भएन। शरीर छुँदाखेरि कुनै पनि किसिमको फिलिङ, खासै महिलाको शरीर छोए जस्तो फिलिङ नआउने भएको कारणले मानिस यसबाट पनि दिक्क हुँदै गयो। नर्मल महिलासँग यौन सम्पर्क गरे जस्तो महसुस हुने खालका टलहरू निस्किए। महिलाहरूको लागि आफ्नो यौन साथी आफूसँगै नभएको बेलामा अथवा विवाह नै नगरेको अवस्था छ भने डिल्डोहरू अर्थात् लिङ्गको आकारका सेक्स टोयहरू प्रयोग गरेर यौन आनन्द लिने र हस्तमैथुन गर्ने कुराको बारेमा त हामी धेरैलाई थाहा भइसकेको छ। मैले पनि भिडियोहरू बनाएर त्यसको बारेमा बताइसकेको छु। पुरुषहरूको लागि यस्ता साधनहरू हुन्छन् त? म आज यस बारेमा भिडियो बनाउँदैछु। यिनीहरूका फाइदा बेफाइदा, यिनीहरूको प्रकारहरू, यिनीहरू कसरी बनाइन्छन् र कुन चाहिँ राम्रो हुन्छ भन्ने बारेमा पनि म चर्चा गर्नेछु। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। सामाजिक सञ्जालहरूको लागि भिडियोहरू बनाउँछु, प्रसारण गर्ने गर्छु। मसँग कसैले अनलाइन अर्थात् वाट्सएपमै जोडिएर प्रत्यक्ष कुराकानी गरेर आफ्नो यौन सम्बन्धी समस्याहरूको बारेमा छलफल गर्न चाहनुहुन्छ वा आफूलाई कुनै जिज्ञासा छ भने त्यसको समाधान गर्न चाहनुहुन्छ भनेदेखि मसँग सम्पर्क गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई मेरो सहयोगीको नम्बर पठाइदिन्छु, फोन नम्बर। त्यो नम्बरमा वाट्सएप पनि छ। त्यहाँ तपाईँहरूले पहिले नै कुराकानी गरेर समय लिनुभयो भनेदेखि तोकिएको समयमा तपाईँ र म प्रष्टसँग कुराकानी गर्न सम्भव छ। म त्यस्तो खालको अनलाइन परामर्शको लागि उपलब्ध छु, तर प्रत्यक्ष कल गरेर भने मसँग सम्पर्क गरेर कुराकानी गर्न नसकिने कुरा पनि विनम्रता साथ बताउन चाहन्छु। पुरुषहरूमा पनि त्यस्ता साधनहरू हुन्छन् र त्यस्ता साधनहरूको प्रयोग गर्न सकिन्छ है भन्ने बारेमा पनि धेरैलाई थाहा भएको हुनसक्छ। तर यिनीहरूको प्रकार, यिनीहरूको मूल्य, यिनीहरू कसरी प्रयोग गरिन्छन्, के फरक छ भन्ने बारेमा भने धेरैलाई थाहा नभएको हुनाले उहाँहरूले मसँग प्रश्न राखेर सामाजिक सञ्जाल मार्फत नै सोधिरहनु भएको हुन्छ। यस्ता साधनहरू तीन किसिमका पाइन्छन् संसारमा। तीन किसिमका पाइए पनि तिनीहरूका फेरि विभिन्न किसिमका भेराइटीहरू हुन्छन्। त्यसबारेमा म यो भिडियोमा फेरि पछि व्याख्या गर्दै जानेछु। एउटा त जसलाई फिफी भनेर भनिन्छ। फिफी भनेको सस्तो साधन हो। त्यो साधन अमेरिकामा पहिले धेरै सैनिकहरू ब्यारेकमा बस्थे। उनीहरू युद्धको समयमा पनि विभिन्न ठाउँहरूमा जानुपर्ने हुन्थ्यो, आफ्नो परिवारबाट धेरै समयसम्म अलग्गै बस्नु पर्थ्यो। त्यस्तो कुरा दोस्रो विश्वयुद्धका जर्मनी जस्ता देशहरूमा पनि भइरहने कुरा थियो। अर्को अर्थमा भन्ने हो भनेदेखि जुन जुन ठाउँमा धेरै लामो समयसम्म आफ्नो परिवारबाट फरक बसेर युद्धमा अथवा विभिन्न महत्त्वपूर्ण दिमाग र शरीरको काम पर्ने ठाउँमा बस्नुपर्ने हुन्थ्यो, त्यहाँ यौन उत्तेजनाले मान्छेलाई सताइरहेको हुन्थ्यो। त्यस्तो किसिमको अप्ठ्यारोलाई हटाउनको लागि आर्मी ब्यारेकबाटै फिफीको जन्म भएको हो भनेर भनिन्छ। फिफी भनेको चाहिँ एउटा कुनै पनि प्लास्टिकको खोल जस्तो कुरालाई काटेर ठ्याक्कै ट्युब जस्तो बनाएर त्यसलाई बाहिरपट्टिबाट न्यापकिन अथवा एउटा चाहिँ रुमाल जस्तोले बेरेर त्यसमा लिङ्गलाई प्रवेश गराएर घर्षण गरेर वीर्य निष्कासन गर्ने अथवा यौन आनन्द प्राप्त गर्ने त्यो साधनलाई फिफी भनेर भन्ने गरिन्थ्यो। यस्तो फिफीमा भित्रपट्टिको जुन प्लास्टिकको खोल जस्तो भाग हो, त्यो भागलाई प्रत्येक पटक फ्यालेर अर्को बनाउनु पर्ने हुन्थ्यो भने बाहिरको जुन टावलले घेरेको भाग हो नि त, मैले अघि न्यापकिन जस्तो भने हो, त्यो भाग चाहिँ धोएर फेरि प्रयोग गर्न सकिने हुन्थ्यो। त्यसले गर्दाखेरि सैनिकहरू यस्तो सस्तो खालको साधन प्रयोग गर्नलाई बानी पर्दै गए र पछि संसारभरि यो फिफी भन्ने नामबाट प्रख्यात भयो। यौनजन्य व्यवहारहरू अथवा महिलालाई जनाउने भाषा हो भन्दा हुन्छ। अब यति मात्रैले मान्छेलाई पुगेन, मान्छेको मन त उर्वर छ, मान्छेको दिमाग त अत्यन्त पावरफुल दिमाग हो। एक किसिमको सेक्स टोयको आविष्कार भयो। त्यो सेक्स टोयमा चाहिँ अगाडिपट्टि योनिको आकारको, योनिको मुखमा हुने सबै जुन जुन भागहरू हुन्छन् ती सबै भागहरू भएको र लिङ्गलाई त्यहाँ घर्षण गरेर वीर्यस्खलन गर्न सकिने र फिफीमा जुन किसिमको एउटा कृत्रिमता भइरहन्थ्यो नि त, खालि केवल मनले पनि सोचेर अनि कतै न कतै लिङ्गलाई कुनै सफ्ट तत्त्वमा घर्षण गराएर जुन वीर्य निष्कासन गर्ने हुन्थ्यो, यो अहिले मैले भनेको जुन यो फ्ल्यास लाइट जस्तो साधन हो नि, हो त्यो साधनमा चाहिँ अझ रियलिस्टिक, अझ यथार्थवादी महसुस हुने, ठ्याक्कै योनिभित्रै घर्षण गरे जस्तो महसुस हुने, कल्पनाको संसारमा विचरण गरेको बेलामा त मान्छेलाई एकातिर फिल पनि दिने र अर्कोतिर उसको मस्तिष्कलाई बिजी पनि राख्ने त्यस्तो खालको साधनको रूपमा एउटा साधन निस्क्यो, जो विभिन्न खालका सिलिकोन लगायतका पदार्थहरूबाट अथवा भिनाइल लगायतका पदार्थहरूबाट बनेको हुन्थ्यो। अहिले पनि त्यस्तो साधन पाइन्छ। यो साधन फिफीभन्दा केही महँगो त हुन्छ, तर महँगो भए तापनि यसको मूल्य खासै धेरै पर्दैन। 3-4 हजारमा, बढीमा 1,500देखि लिएर 4,000सम्ममा यस्तो साधनहरू किन्न पाइन्छ र यसको प्रयोग धेरै व्यक्तिहरूले यसकारण गर्न सहज मान्छन्। अहिलेसम्म यसको प्रचलन यसकारण गएको छैन कि यो साधन बोक्न छरितो हुन्छ, यो धेरै मान्छेले देख्लान् अथवा थाहा पाउलान् भन्ने सम्भावना पनि हुँदैन। यो जतिखेर चाहियो त्यतिखेर फत्त निकालेर प्रयोग गर्न मिल्छ र यसलाई सफाई गर्न पनि सजिलो हुन्छ, धेरै लामो समयसम्म टिकाउ पनि हुन्छ। साधनको नाउँ पकेट पुसी भनेर भन्ने गरियो। पकेट पुसी भनेको चाहिँ पकेटमै राखेर हिँड्न मिल्ने योनि भन्न खोजिएको हो। पुसी भनेको अङ्ग्रेजीमा प्रयोग गरिने ठेट भाषामा महिलाको योनिलाई प्रयोग गरिने नाम हो र पकेटमा लिएर हिँड्ने भनेर भनिएको। तर ठ्याक्कै पकेटमा लिएर हिँड्न नसके पनि एउटा सुटकेस जस्तोमा लुकाएर लान मिल्ने अथवा एउटा ब्याग जस्तोमा, सानो ब्यागमा पनि लिएर जान मिल्ने भएको कारणले गर्दाखेरि यसलाई पकेट पुसी भनेर नामाकरण गरिएको हो। अब यी दुईटा साधनको बारेमा त तपाईँहरूले लगभग बुझिसक्नुभयो होला। पुरुषको यौन चाहना र यौन चाहना सन्तुष्ट गर्ने जुन सोच हो, त्यो सोच चाहिँ स्त्रीको जस्तो यौनाङ्गसँग मात्रै जोडिएको हुँदैन। स्त्रीको शरीरको विभिन्न अङ्गहरू, अवयवहरूलाई महसुस गरेर मात्रै पुरुषले लिङ्गको घर्षण पनि भयो भनेदेखि सन्तुष्टि अनुभव गर्छ। महिलाहरूले पनि पुरुषको शरीरसँग टच अथवा पुरुषको शरीरसँग जोडिएर यौन सम्पर्क गर्न चाहँदैनन् भन्ने कुरा होइन। उनीहरूले पनि पुरुषको शरीरको आफ्नो शरीरसँग भएको टचको अर्थात् स्पर्शको अनुभूति गर्न त चाहन्छन्, तर पनि उनीहरूलाई पुरुषको शरीरको महत्त्वभन्दा पनि भावनात्मक महत्त्व हुने हुनाले उनीहरूले मस्तिष्कले आफूले मन पराएको अथवा आफूले चाहना गरेको पुरुष साथीको कल्पना गर्दै लिङ्गलाई योनिभित्र घर्षण गरेर आनन्द लिन सक्छन्। तर पुरुषले योनिभित्र लिङ्गको घर्षण मात्रै प्रमुख मान्दैन। उसले कुनै पनि स्त्रीको स्तन अथवा पुट्ठा या उसका शरीरका विभिन्न भागहरूसँग पनि खेल्न चाहन्छ, छुन चाहन्छ र अङ्कमाल गरेर यौन सम्पर्क सम्पन्न गर्न चाहन्छ। खास गरी शारीरिक बनोटसँग बढी जोडिएको भनेको पुरुषको मन हो स्त्रीभन्दा। उसले शारीरिक बनोटलाई महसुस नगरिकन यौन सम्पर्क गर्दाखेरि ड्राई मास्टरबेसन अर्थात् सुक्खा हस्तमैथुन गरे जस्तै भन्दा थप महसुस गर्न सक्दैन। त्यसो भएदेखि फिफी र पकेट पुसीले मात्रै के उसको यौन चाहनालाई पूर्ण रूपमा व्यवस्थित गर्न सक्छन् त? उसले खालि योनिको आकारका सेक्स टोयहरू प्रयोग गरेर मात्रै आफूलाई झन्डै झन्डै वास्तविक यौन सम्पर्क जस्तो स्थितिमा पुर्याउन सक्छ त भन्दाखेरि सक्दैन। मानव आकारका अर्थात् कुनै महिलाकै आकारका सम्पूर्ण शरीर भएका पुतलीहरू, हामीले यहाँ डल भनेर अङ्ग्रेजीमा भन्छ, हामीले पुतली भनौँ, पुतली जस्ता बनिएका शरीर सहितका सेक्स टोयहरू पाइन्छन्।
तिनीहरू पनि दुई किसिमका हुन्छन्। कृत्रिम तत्त्वहरूले बनेका यस्ता सेक्स टोयहरूमा हावा फुकेर भर्नुपर्ने र हावा फुकेर भर्दाखेरि त्यसमा हावा भरिएर त्यसको शरीरले पूर्णता लिने, त्यसमा स्तन पनि, हात पनि, खुट्टा पनि, टाउको पनि, अनुहार पनि सबै देखिने गरी फुकेपछि सम्पूर्ण शरीर तयार हुने यस्ता डलहरू पहिले प्रयोगमा आए। योनिमा लिङ्गलाई घर्षण गर्दै त्यस्तो डललाई अङ्कमाल गरेर अथवा त्यसमाथि चढेर यौन सम्पर्क गर्ने प्रचलन बढ्दै गयो पुरुषहरूले। तर पछि त्यसबाट पनि मान्छेलाई सन्तुष्टि भएन। किन त त्यस्तो साधनबाट मानिस दिक्क भयो भन्दाखेरि यसको कृत्रिमता त एउटा प्रमुख भइहाल्यो। यसका सजिलोपन के के हुन् त भन्दाखेरि यसलाई पनि हल्का भएको कारणले गर्दाखेरि यसलाई पट्याएर अथवा यसलाई चाहिँ हावा निकालेर राख्न मिल्ने, यस्तो खालको पूर्ण कदका महिलाहरूको आकार भएका सेक्स टोयहरूलाई ब्लो अप डल भनेर भन्ने गरियो। ब्लो अप भनेको कारण चाहिँ फुकेर ठुलो बनाउनु पर्ने, फुकेर त्यसको आकार चाहिँ प्रस्ट्याउनु पर्ने भएको हुनाले ब्लो अप डल भनेर भनिएको हो। यस्तो ब्लो अप डलहरूमा चाहिँ एकैचोटि सम्पूर्ण शरीरमा पुग्ने गरी हावा फुक्नको लागि धेरै मेहनत गर्नुपर्ने भएको कारणले गर्दाखेरि हातलाई अलग्गै फुलाउन मिल्ने, खुट्टालाई अलग्गै फुलाउन मिल्ने, त्यसपछि शरीरलाई अलग्गै फुलाउन मिल्ने र पछि जोड्ने बिस्तारै विकास हुँदै गयो। यो साधन चाहिँ सस्तो पनि हुने, यो अलिकति हलुको पनि हुने भयो, किनभनेदेखि जतिखेर हावा थप्यो त्यतिखेर पनि साह्रै गह्रौँ चाहिँ हुँदैन, हावाको मात्रै तौल थपिन्छ। तैपनि हावा नभएको बेलामा त यसलाई पट्याएर अथवा हावा निकालेर दोब्र्याएर एउटा ब्यागमा बोकेर हिँड्न पनि सहज हुन्छ यो। त्यसकारण यसको प्रयोगलाई मान्छेले सजिलो मान्दै गए। त्यसपछि अझ मान्छेलाई चित्त बुझेन, यस्तो खालको निर्जीव, हेर्दाखेरि पनि कार्टुन जस्तो अनि शरीर पनि पुतलीको जस्तो नै फुलेको, शरीर छुँदाखेरि कुनै पनि किसिमको फिलिङ खासै महिलाको शरीर छोए जस्तो फिलिङ नआउने भएको कारणले मानिस यसबाट पनि दिक्क हुँदै गयो। त्यसपछि सिलिकोनले बनेका विभिन्न डलहरू निस्किन थाले। त्यसपछि विभिन्न कृत्रिम तत्त्वहरू जसमा चाहिँ मान्छेले छुँदाखेरि त्यसमा छोए जस्तो पनि लाग्ने, नरम खालको, अँगालो मार्दाखेरि सफ्ट महसुस हुने, छालामा छोए जस्तै महसुस हुने, मान्छेकै कपाल कृत्रिम रूपमा जस्तो विग लाउँछ नि त कति मान्छेले जसको अगाडिको कपाल झरेको छ उनीहरूले टुपे अथवा विग लाउँछन् नि, हो त्यस्तो विग लाए जस्तै भएको, आँखाहरू पनि असाध्यै एक्सप्रेसिभ अर्थात् साँच्चैको आँखा हुन् कि भने जस्तो लाग्ने, ओठहरू पनि विभिन्न किसिमका यौन उत्तेजक ओठहरू भएको, स्तनमा पनि छुँदाखेरि नरम महसुस हुने र शरीरको अन्य भागमा पनि अत्यन्त नरम र स्त्रीको शरीर छोए जस्तै अनुभूति हुने। यौन सम्पर्कको बेलामा कुनै पुरुषले सम्पर्क गर्दाखेरि शरीरले पनि धेरै कुरा नर्मल महिलासँग यौन सम्पर्क गरे जस्तो महसुस हुने खालका डलहरू निस्किए। हावा दिएर यिनीहरूको आकार बढाउनु नपर्ने भएको कारणले पनि यिनीहरू प्रयोग गर्न सजिलो त भए, तर यिनीहरूको शरीरलाई अडाउनको लागि भित्रपट्टि हड्डीको ठाउँमा स्टेनलेस स्टिलको प्रयोग गर्नुपर्ने भयो। त्यसले गर्दाखेरि यिनीहरूको तौल चाहिँ अत्यधिक मात्रामा बढ्ने भयो। यिनीहरूलाई चाहिँ घरमा लगेर कि त एउटा दराजमा राख्नु पर्यो, कि नभएदेखि एउटा चाहिँ ह्याङ्गर जस्तोमा झुन्ड्याएर राख्नुपर्ने भयो। आफ्नै घरको दराजमा अथवा आफ्नै घरको ह्याङ्गरमा राख्छ भने त ठिक छ, तर उसले लिएर अन्य ठाउँहरूमा जानु पर्यो भनेदेखि त्यस्तो अवस्थामा उसलाई यो डलहरू एक्सपोज हुने भयो, अरूले पनि थाहा पाउने भयो नि त। त्यसले गर्दाखेरि यसको प्रयोगमा अप्ठ्यारो र असहजता भयो। तैपनि यसले फिलिङ जुन दिन्छ नि त्यो चाहिँ धेरै यथार्थ यौन सम्पर्ककै नजिक, अब ठ्याक्कै यौन सम्पर्क जस्तो त हुँदैन महिलासँग राखे जस्तो, तर त्यसको नजिक नजिक शरीरको महसुस गर्ने अनुभूति हुने कारणले गर्दाखेरि मानिसहरूले यो डललाई प्रयोग गर्न थाले। जति प्राकृतिक शरीरको नजिक भएका अङ्गहरू बनाएर त्यहाँ राख्न सक्यो त्यति त्यो महँगो हुने भयो, किनभने प्राकृतिक शरीरका विभिन्न अङ्गहरू जस्तै बनाउनको लागि त त्यसमा विभिन्न महँगा महँगा तत्त्वहरूको प्रयोग गर्नुपर्ने भयो। अब म तपाईँलाई एउटा अर्को यस्तो कुरा भन्दैछु, यस्तो साधन प्रयोग गर्ने व्यक्तिहरूको लागि अत्यन्त सुखद मात्र होइन, सहज पनि छ। यौन सम्पर्कको बेलामा जब पुरुषले उसको प्रयोग गर्छ त्यतिखेर कुनै स्त्रीले जस्तै विभिन्न किसिमका आवाजहरू, यौन उत्तेजक आवाजहरू निकाल्ने, शीतकार गर्ने, अनि शरीरमा तापक्रम पनि जस्तो एउटा महिलाको पुरुषसँग यौन सम्पर्क गर्दाखेरि बिस्तारै शरीरमा तातो हुँदै जान्छ, न्यानो हुँदै जान्छ, त्यस्तै किसिमको हल्का तातो न्यानो बिस्तारै यौन सम्पर्क गर्दाको महिलाको शरीरमा जस्तै यस्तो खालको पुतलीको शरीरमा पनि तापक्रम बढ्दै जाने यस्ता साधनहरू प्रयोगमा आएका छन्। त्यति मात्रै होइन, विभिन्न अङ्गहरूमा छोयो भनेदेखि चलाउन पनि मिल्ने, त्यो अङ्गहरू चलाउँदाखेरि एउटा महिलाले एउटा पुरुषसँग यौन सम्पर्कको बेलामा अन्तर्क्रिया, शारीरिक अन्तर्क्रिया गरे जस्तै महसुस हुने खालका डलहरू पनि अहिले आउन थालेका छन्। यिनीहरूको मूल्य बढी पर्छ, तर एआईको कारणले गर्दाखेरि यिनीहरूको इन्टरेक्टिभ प्रयोग अर्थात् दोहोरो क्रियाकलाप गरेको महसुस गर्न सक्ने भएको कारणले गर्दाखेरि यिनीहरूको मूल्य बढी पर्छ। यिनीहरूलाई सफा गर्न पनि अलिक गाह्रो छ, जथाभावी कुराले यिनीहरूलाई सफा गर्न मिल्दैन। तर जति विकसित टाइपको यो डल हुँदै गयो, अर्थात् जति शरीरको तापक्रम पनि बढ्दै जाने, अघि मैले भने जस्तै विभिन्न शरीरका अङ्गहरूलाई जस्तो कपाललाई कपाल कोरेर मिलाउन मिल्ने, किनभने यो नर्मल मान्छेकै कपाल ल्याएर त्यहाँ हालेको हुन्छ, अनि ओठहरू पनि नर्मल मान्छेकै जस्ता विभिन्न यौन उत्तेजक ओठहरू बनाइएका हुन्छन्, तिनीहरूलाई मेकअप गर्न मिल्छ। पुरुषलाई मनपर्ने विभिन्न कपडाहरू, भित्री कपडाहरू लगाइदिएर यिनीहरूलाई ठ्याक्कै साँच्चैको महिला जस्तै सजाउन पनि मिल्छ। यिनीहरूको त्वचा पनि अत्यन्त नरम नाजुक, महिला मान्छेको शरीरको त्वचा जस्तै नर्मल हुन्छ। त्यो कारणले गर्दाखेरि यिनीहरूलाई सफा गर्न अलिक गाह्रो छ। सफा गर्नको लागि विशेष तत्त्वहरूकै प्रयोग गरिनुपर्छ। त्यसको लागि पगाल्ने खालको अथवा झोल तत्त्वहरू होइन, पाउडरहरूको प्रयोग गरिन्छ। त्यो पाउडरहरूले त्यहाँ लाग्न सक्ने कुनै पनि किसिमको चोटपटकबाट पनि बचाउँछन् र सफा पनि गर्छन्। भने त्योभन्दा अलिकति प्रिमिटिभ खालका अर्थात् अलिक पुरानो खालका डलहरूमा चाहिँ तिनीहरूमा चाहिँ पाउडर होइन, धुने चिजले नै धुन सकिन्छ र त्यसलाई सुकाउनु पर्छ। कुनै पनि मानिसले यौन सम्पर्क गर्दाखेरि केवल मस्तिष्कको उत्तेजनालाई मात्रै महत्त्व दिएर शरीरमा उत्तेजना पैदा नभइकन यौन सम्पर्क गर्नु, शरीरमा उत्तेजना पैदा नभइकन हस्तमैथुन गर्नु भनेको ऊ हस्तमैथुनमा छिटो लत बस्न सक्नु हो। त्यस्तो खालको हस्तमैथुनले उसको यौनाङ्गमा प्रशस्त उत्तेजना बिल्डअप नहुने कारणले गर्दाखेरि त्यहाँका यौनाङ्गका मांसपेशीहरू कमजोर हुने, लुला हुने अथवा तिनीहरूलाई चाहिँ जबरजस्ती प्रयोग गरिएको कारणले गर्दाखेरि त्यहाँ इन्जुरी, चोटपटक हुने सम्भावना पनि बढी हुन्छ। तर यस्तो खालका विभिन्न साधनहरू, चाहे फिफी होस्, चाहे पकेट पुसी होस् अथवा चाहे डलहरू किन नहुन्, यी पुतली जस्ता मान्छेको यौनाङ्गमा पनि कल्पना भन्दा पनि हेरेरै अथवा तिनीहरूलाई छोएरै या तिनीहरूमा लिङ्ग घर्षण गरेरै आनन्द पैदा हुने कारणले गर्दाखेरि लिङ्गमा आफसे आफ उत्तेजना आउँछ। जबकि ड्राई मास्टरबेसनमा, कल्पना मात्रै गरेको मास्टरबेसनमा लिङ्ग उत्तेजित नभइकन वीर्य झर्नुपर्ने स्थिति आउँछ। त्यसलाई जबरजस्ती चलाउँदा चलाउँदा त्यस्तो हुन्छ। तर यस्तो साधनहरूले भने केही हदसम्म पुरुषमा यौन उत्तेजना पनि पैदा गर्ने र त्यस्तो पैदा भएको यौन उत्तेजनाबाट उसको यौनाङ्गका मांसपेशीहरू पनि सक्रिय हुने र त्यसरी सक्रिय भएर वीर्यस्खलन गर्दाखेरि लत बस्न सक्ने अथवा मांसपेशीहरूलाई हानि हुन सक्ने सम्भावना कम भएको हुनाले यस्तो प्रयोगको लागि प्रोत्साहित गर्ने गरिन्छ। तर आफ्नो तपाईँको आम्दानी अनुसार, तपाईँको खर्च गर्ने क्षमता अनुसार कति यथार्थको नजिक भएका साधनहरूलाई प्रयोग गर्ने त भन्ने कुरा त्यसमा निर्भर गर्छ। आजलाई यति, फेरि अर्को भिडियो भेटौँला।